नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा धनकुटामा 3 दिने एकल चित्रकला प्रदर्शनी आयोजना गरिएको छ। हाम्रो बहुमुखी पाठशालाले धनकुटा 7 का दिल्ली कृष्ण आलेको एकल चित्रकला प्रदर्शनी आयोजना गरेको हो। चित्रकलाको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले उद्घाटन गरे। आलेले धनकुटा जिल्लाका साथै अन्य जिल्लालाई चिनाउने कलात्मक चित्रहरू बनाएका छन्। कलाबाटै देशलाई चिनाउने उद्देश्यले आफू चित्रकलामा लागेको आलेले बताए।
बोनम्यारो रोगबाट ग्रसित सुर्खेतका पत्रकार डिलप्रसाद शर्माको उपचारको लागि नेपाल पत्रकार महासंघ हुम्ला जिल्लाले ज्यान बचाउ अभियान सुरु गरेको हो। अभियान सुरु भएकै दिन 75,000 आर्थिक सहायता सङ्कलन भएको छ। हुम्लाका सरकारी कार्यालय, उद्योगी व्यवसायी, राजनैतिक दल, सर्वसाधारण पत्रकार लगायतले सहायता उपलब्ध गराएका हुन्। पत्रकार महासंघ कर्णाली प्रदेश समितिको आग्रहमा शर्माको उपचारका लागि यो अभियान सञ्चालन गरिएको हो।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 20औं स्थापना दिवसको अवसरमा सुनसरीको झुम्कामा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा सहभागीहरूले राज्यले उपेक्षा गरेकै कारण आदिवासी जनजातिहरू पछि परेको गुनासो गरे। तालिम अवसर लगायतका कारणले सञ्चार माध्यममा समेत आदिवासी जनजाति पत्रकारको संख्या बढ्न नसकेको कार्यक्रमका सहभागीहरूको भनाइ छ। कार्यक्रममा रामधुनी नगरपालिकाकी उपप्रमुख सबिना चौधरी, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष अमर खड्का, फोनी जिल्ला अध्यक्ष धीरेन्द्र चौधरी लगायतले आदिवासी जनजातिको अवस्थाको बारेमा चर्चा गरेका थिए।
मिसन मुस्कान पर्यटन प्रवर्धन केन्द्र धनकुटाको आयोजना तथा राष्ट्रिय युवा परिषद धनकुटाको संयोजनमा मदन चोकमा तीज विशेष सडक नाटक प्रदर्शनी गरिएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा तीजमा हुने विकृतिका बारेमा सचेत गराउने उद्देश्यले नाटक प्रदर्शनी गरिएको हो। आयोजक संस्थाका अध्यक्ष कुसुम राणाका अनुसार तीजमा तडक भडक गरी गरगहना लगाएर तीज आउनु अगावैदेखि मनाउने गरिएको हुँदा त्यसबारे नाटक मार्फत सचेत पार्न खोजिएको जानकारी दिए।
साउनको अन्तिम सोमबार रूपन्देहीको तिलोतमामा रहेको श्रृङ्गेश्वर धाममा त्रिशूल समेत स्थापना गरिएको छ। 60 फिट अग्लो पाइपमा 8 फिट चौडा सुनौलो जलप लगाइएको त्रिशूल स्थापना गरिएको हो। स्वामी विवेकानन्दको उपस्थिति र भक्तजनहरूको सहभागितामा धार्मिक विधिपूर्वक त्रिशूल स्थापना गरिएको हो। स्थानीय तुलसीराम कडेलले आफू शिवभक्त भएकाले त्रिशूल स्थापनामा सहयोग गरेको बताए। श्रृङ्गेश्वर धाममा पशुपतिनाथ मन्दिर, बटुक भैरव मन्दिर, शनिदेव, हवनकुण्ड, ज्येष्ठ नागरिक मिलन केन्द्र लगायतका संरचना रहेका छन्। मन्दिरमा नित्य पूजा अर्चना पनि हुँदै आएको छ।
महोत्तरी जिल्ला अब चाँडै खुला दिशा मुक्त क्षेत्र घोषणाको तयारीमा छ। आउने भदौ महिनाभित्रै जिल्लालाई खुला दिशा मुक्त क्षेत्र घोषणा गरिने गरी काम अघि बढाइएको जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले जनाएको छ। जिल्लाका कुल 1,11,034 घर परिवार मध्ये अब 1,200 घरमा मात्र निजी शौचालय बन्न बाँकी छ। आम जनतामा शौचालयमा दिशा पिसाब गर्ने र सरसफाई बारेको सचेतना बढेपछि अब खुला दिशा मुक्त क्षेत्र चाँडै घोषणा गर्ने तयारी गरिएको जिल्ला समन्वय समितिका संयोजक समेत रहेका जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिका अध्यक्ष सुरेश प्रसाद सिंहले बताए। जिल्लाका 15 स्थानीय तहमध्ये बर्दिवास, गौशाला, रामगोपालपुर, बलवा र मनरा सिसवा नगरपालिका एवं सम्सी, सोनमा र पिपरा गाउँपालिका सहित 8 स्थानीय तह खुला दिशा मुक्त क्षेत्र भइसकेका छन्। भंगाहा नगरपालिका र महोत्तरी गाउँपालिकामा अनुगमन सकिएर यसै श्रावणभित्र नै घोषणाको तयारी भएको समितिले जनाएको छ। सबै घर परिवारमा शौचालय बन्न बाँकी औरही, लोहरपट्टि, मटिहानी र जलेश्वर नगरपालिका एवं एक डारा गाउँपालिका क्षेत्रमा पनि अब 1200 घरमा मात्र शौचालय बन्न बाँकी रहेको छ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ झापा शाखाले संस्थाको 20औं स्थापना दिवस मनाएको छ। सोमबार बिर्तामोडमा एक कार्यक्रमको आयोजना गर्दै फोनिजले आफ्नो स्थापना दिवस मनाएको हो। स्थापना दिवसमा फोनिजले झापाका अग्रज पत्रकार माधव विद्रोहीलाई डिकमान विरही स्मृति पत्रकारिता पुरस्कारद्वारा पुरस्कृत गरेको छ। डिकमान विरही स्मृति पत्रकारिता पुरस्कारको पुरस्कार राशि 25,020 रुपैयाँ रहेको छ।
त्यसैगरी फोनिजले पत्रकार भगिहाङ नेम्वाङ र ध्रुव राजवंशीलाई उदयमान पत्रकारिता पुरस्कार प्रदान गरेको छ। उदयमान पत्रकारिता पुरस्कारको राशि 5020 रुपैयाँ रहेको छ। सम्मानित व्यक्तित्वहरूलाई फोनिजका केन्द्रीय सचिव कमन देवान, झापा अध्यक्ष विशाल नेम्वाङ सहित अतिथिहरूले सम्मानसहित पुरस्कार वितरण गरेका थिए। फोनिजका झापा अध्यक्ष नेम्वाङको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष देशमान नेम्वाङले डिकमान विरहीको जीवनी वाचन गरेका थिए। त्यस्तै तिलक योन्जनले पत्रकार विद्रोहीको व्यक्तित्वको बारेमा प्रकाश पारेका थिए।
साउने सोमबारको अवसरमा प्राचीन तथा पुरातात्विक महत्व राख्ने महोत्तरी जिल्लाको जलेश्वरनाथ महादेवको मन्दिरमा विशेष मेला लाग्यो। यसका अतिरिक्त साउनका चारवटै सोमबार बर्दिवासको टुटेश्वर महादेव तथा मङ्गलनाथ महादेव मन्दिर लगायत शिवालयहरूमा भक्तजनहरूको ठूलो घुइँचो लागेको थियो। जिल्लामै सबैभन्दा बढी धार्मिक क्रियाकलाप, धर्म उत्सव एवं रमाइलो मेलाका कारण सो शिवालयहरू अहिले आकर्षणको केन्द्र बन्ने गरेका छन्। महोत्तरी, धनुषा, सर्लाही, रौतहट, बारा, पर्सा र सप्तरी सहितका जिल्ला र छिमेकी देश भारतको बिहार र उत्तर प्रदेश प्रान्तका भक्तजनहरूले रातु मडहा र कमला नदीबाट जल भरेर शिवालयहरूमा रहेका शिवलिङ्गमा चढाउने गर्दछन्।
क्यान्सर रोगबाट पीडित वरिष्ठ पत्रकार रेशम विरहीलाई नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले आर्थिक सहयोग प्रदान गरेका छन्। प्रमुख राणाले उपमहानगरपालिकाबाट आफूलाई प्राप्त हुने पारिश्रमिक बापतको रकम 50,000 नेपाल पत्रकार महासंघ बाँके शाखालाई बुझाएका हुन्। पत्रकार महासंघ बाँके शाखा मार्फत वरिष्ठ पत्रकार विरहीलाई प्राप्त हुने गरी नेपालगञ्जका क्रियाशील सञ्चारकर्मी उदय सिंह श्रेष्ठ र डाक्टर धितालले 11,000 र 10,000 रकम सहयोग गरेका छन्। क्यान्सर पीडित विरहीको उपचारका लागि भने नेपालगञ्जका सञ्चारकर्मी, उद्योगी व्यवसायी, समाजसेवीले सहयोग गर्ने आश्वासन दिएका छन्। पत्रकार महासंघ बाँके शाखामा विरहीको क्यान्सरको उपचार खर्च भनी सहयोग जुट्ने क्रम जारी रहेको छ।
संघीय समाजवादी पार्टी नेपाल र नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरण भई गठित समाजवादी पार्टीको पहिलो पटक तौली हवामा जिल्ला संयोजन तथा पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा शैलेन्द्र यादवको अध्यक्षतामा 71 सदस्यीय जिल्ला तदर्थ समिति घोषणा गरिएको छ। समितिको जिल्ला उपाध्यक्षहरूमा रामनिवास पुरी, अजित कुमार सिंह र देवबहादुर भूषाल रहेका छन्। यसैगरी सचिवमा चोपलाल राहु मगर, सहसचिव इरफान रजा र कोषाध्यक्षमा आरती सिंह यादव चयन भएका छन्। जिल्ला सदस्यहरूमा पशुपति मणि त्रिपाठी, धीरेन्द्र मणि पाठक, राजन उपाध्याय, रामलखन जयसवाल, विमलेश मुराउ लगायत रहेका छन्। नवगठित समितिका अध्यक्ष यादवलाई समाजवादी पार्टी प्रदेश नम्बर 5 का अध्यक्ष अशोक यादवले पद तथा गोपनीयताको शपथ खुवाएका छन्। कार्यक्रममा पूर्व मन्त्री दानबहादुर चौधरी, प्रदेश सदस्यहरू सहसराम यादव, सन्तोष पाण्ड्य, प्रमोद यादव, पार्टी केन्द्रीय सदस्य मंगल प्रसाद गुप्ता, पार्टी नेता रामलौटन तिवारी, प्रदेश उपाध्यक्ष अब्दुल रसिद खाँ, युवा नेता अक्रम पठान, विद्यार्थी नेता प्रकाश यादव लगायतको उपस्थिति रहेको थियो।
जक्सन.com र 16 प्रोडक्सनको सहकार्यमा पोखरामा मिडिया कप फुटसल प्रतियोगिता हुने भएको छ। मिडियाकर्मीहरूबीच भाइचाराको विकास तथा फुटसलको व्यावसायिक प्रवर्धनसँगै अन्तर्राष्ट्रिय स्तरका खेलाडीको उत्पादनमा जोड दिने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। भदौ 10 र 11 गते सो प्रतियोगिताका सबै खेलहरू गणेश टोलमा रहेको स्पोर्ट्स क्यासलमा हुने आयोजकले जानकारी दिएको छ। प्रतियोगितामा 30वटा समूहको सहभागिता रहने आयोजकको अनुमान छ। प्रतियोगिता अन्तर्गत नेपाली चलचित्रका अभिनेत्री र पोखराका महिला पत्रकारहरू बीचको मैत्रीपूर्ण फुटसल प्रतियोगिता पनि हुनेछ।
इस्लाम धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व ईद उल अजाहा बकर ईद नेपालगञ्जका मुस्लिम समुदायले सामूहिक रूपमा मनाएका छन्। नेपालगञ्जको बीपी चोकमा रहेको ईदगाह मस्जिदमा सोमबार बिहान ईद उल अजाहको सामूहिक नमाज पढेर बकर ईद मनाएका हुन्। 3 दिनसम्म मनाइने यो पर्व बुधबारसम्म मनाइनेछ। रमदान महिनाभर उपवास बसी ईदगाहमा सामूहिक नमाज पढेर ईद मनाएको ठिक 7 दिनपछि बकर ईद मनाउने चलन रहेको छ। बकर ईद मनाउन गृहनगर नेपालगञ्ज पुगेका नेपाल सरकारका सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले मुलुकमा अमन चैन शान्ति समृद्धिको कामना गर्दै पर्व मनाउन सबै मुस्लिम धर्मावलम्बीहरूलाई आग्रह गरेका छन्।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमलामाई नगरपालिकाले नगरको गुरु योजना कार्यान्वयनमा ल्याउन नसक्दा सरकारी तथा निजी आवास निर्माणका साथै सडकहरूका मापदण्डहरू समेत लथालिङ्ग बनेका छन्। जिल्लाको मध्यभागमा अवस्थित कमलामाई नगरपालिकालाई सुन्दर, सफा र हरियालीयुक्त सहर बनाउने भनिए तापनि नगरपालिकाले आवास क्षेत्र र सडक क्षेत्रलाई व्यवस्थित गर्न सकेको छैन। सडक फराकिलो बनाउन नसक्दा यातायातको आवागमनमा समस्या देखिएको छ। त्यसमा नगरपालिकाले समेत चासो देखाएको छैन। गौतमी खोला आसपास क्षेत्रलाई अतिक्रमण गरी सरकारी विकास आयोजनाहरू समेत सञ्चालन भएपछि समस्या थपिएको छ।
एबी न्युज टेलिभिजनले दाङ तुलसीपुरको नयाँ बस पार्कमा फोहोरको खबर प्रसारण गरेपछि मंगलबार तुलसीपुरका सरोकारवाला सहितको टोली बस पार्क पुगेर सरसफाई गरेका छन्। तुलसीपुर बस पार्कमा फोहोरको डङ्गुर, यात्रुहरूको स्वास्थ्यमा समस्या देखिने सम्भावनाका विषयहरू समेटेर निर्माण हुँदै गरेको नमुना बस पार्कमा अस्तव्यस्तता भन्ने शीर्षकमा खबर प्रसारित भएपछि नगरपालिकाले त्यसमा चासो देखाएको हो। नगर प्रमुख घनश्याम पाण्डे लगायत जनप्रतिनिधि, उद्योग वाणिज्य संघ, लायन्स क्लब लगायतको टोलीले सरसफाई गरेको हो। सो क्रममा बस पार्क फोहोर भएको विषयको खबर प्रसारित गरेर ध्यानाकर्षण गराएको भन्दै स्थानीयले एबी न्युज खबरलाई धन्यवाद समेत दिएका छन्। तुलसीपुरमा जारी क्लिन तुलसीपुर ग्रिन तुलसीपुरको टोलीको 155औं हप्ताको सरसफाईको अगुवाई लायन्स क्लब अफ दाङले गरेको थियो। लायन्स क्लबका पूर्व अध्यक्ष एवं सरसफाई अभियन्ता विमल रिजालले बस पार्कमा अझै पनि सरसफाईको आवश्यकता रहेको भन्दै निरन्तर सफाईको आवश्यकता औल्याए।
बाँकेका किशोरी बाल विवाह विरुद्ध जागेका छन्। केही दिन अघि 16 वर्ष पुगेपछि विवाह गर्न पाउनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका केही मधेसी मुलुकका महिलाहरूले कानून विपरीत कदम चालेको भन्दै उनीहरूले सरकारवाला निकायको ध्यान आकर्षण समेत गराएका छन्। बाँकेका 8वटै स्थानीय तहका किशोरी क्लबले नेपालगञ्जमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी बाल विवाह विरुद्ध सशक्त रूपमा अगाडि बढ्ने बताएका छन्। 16 वर्षमै विवाह गर्न पाउनुपर्ने आवाज र मागलाई खण्डित गर्न 27 गते र 31 गतेसम्म स्थानीय तहहरूमा ज्ञापनपत्र बुझाउने, त्यसपछि धरना दिनेदेखि जिल्लाका विद्यालयहरूमा बाल विवाह विरुद्ध अभियान सञ्चालनका लागि हस्ताक्षर अभियान सञ्चालन गर्ने जनाएका छन्। उनीहरूले जिल्लाका 8वटै स्थानीय तहले बाल विवाह रोकथाम गर्न र पालिकालाई बाल विवाह मुक्त घोषणाका लागि सूचकहरू निर्धारण गर्नुपर्ने माग राखेका छन्।
धनकुटामा अन्तर्जातीय विवाह गर्ने एक दम्पतिलाई काजक्रिया गर्नबाट वञ्चित गराइएको छ। सुवेदीका छोराले विश्वकर्मकी छोरीसँग विवाह गरेको भन्दै मुकुन्द प्रयासलाई आफ्नै बाबुको क्रिया गर्न नदिएको हो। बाबु यज्ञप्रसाद सुवेदीको 88 वर्षको उमेरमा गत श्रावण 22 गते मृत्यु भएपछि परिवारका सदस्यले उनलाई अन्तर्जातीय विवाह गरेका कारण क्रिया गर्न रोकेका हुन्। उनले गत 2053 सालमा मुकुन्दले मैया रसाइलीसँग अन्तर्जातीय विवाह गरेका थिए। श्रावण महिनाभरि नै देशका विभिन्न स्थानमा शिव मन्दिरहरूमा भक्तजनहरूको भिडभाड बढिरहेका बेला कपिलवस्तुको तौलेश्वर महादेवको मन्दिरमा पनि विशेष मेला लागेको छ। मन्दिरमा श्रावणमा करिब 3 लाख बढी श्रद्धालु भक्तजनहरूले पूजाआजा गरेका छन्। श्रावण महिनामा महादेवको व्रत बसी बाणगङ्गा नदीको जल तौलेश्वर महादेवको मन्दिरमा चढाउँदा आफ्नो मनोकामना पूरा हुने विश्वासका साथ हरेक वर्ष कपिलवस्तुको तौलेश्वर महादेवको मन्दिरमा भक्तजनहरूको ठूलो घुइँचो लाग्छ। विशेष गरी श्रावण महिनाको हरेक सोमबार बाणगङ्गा नदीको रामघाटबाट जल लिएर सदरमुकाम तौलिहवा स्थित तौलेश्वर महादेवको मन्दिरमा चढाउने गरिन्छ। जमिनमा घस्रेर नदीबाट महादेवको मन्दिरसम्म पुग्न सके आफ्ना मनोकामनाहरू पूरा हुने विश्वासका साथ यहाँका भक्तजनहरू 5 किलोमिटर टाढा रहेको बाणगङ्गा नदीको रामघाटबाट घस्रँदै तौलेश्वर महादेवको मन्दिरमा पुग्ने गर्दछन्।
देशैभरका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि देशैभरका खबरहरूका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।